दाजुभाइ
दाजुभाइको फोटो सेसन हुँदैछ लास्ट। ए पाइनएप्पल देखेँ मैले यहाँनिर। यस्तो हलाउने बानी नभएर
बस्तीमा बस्ने भनेको नि यस्तो पो हुन्छ त बस्तीमा।
शक्तिमा कलर दामी आयो। यहाँ हेर्नुहोस् ल, दामी।
दामी।
हेलो, गुड मर्निङ, तासी दिल्ले सेवारो। घामले आँखा पनि यस्तो भएछ, घाम चाहिँ छैन तर ह्युमिड छ हो आँखा, तर पनि ब्राइटनेसले कस्तो भइरहेछ।
घाम चाहिँ छैन, ह्युमिड चाहिँ छ।
अब हामी चाहिँ आज चाहिँ फेरि हामी लाग्नु आँटेको खोलापारातिर बस्तीमा।
बस्ती
अब चाहिँ हामी निस्किँदै गरेको। तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा देखेमा तपाईँहरूलाई म बाटोमा देखाउँछु। टिल then तपाईँहरू हामीसँग जोडेर बस्नुहोस् होला।
बाजे नातिनी उपर।
हाम्रो भिडियोलाई सुरुदेखिको अन्तसम्म स्किप नगरी हेरिदिनुहोस्। बाजे नातिनी उहाँ छ, तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, लु लक सक अल रेडी सेट गो। कस्तो दैलो गाडी
यहाँ मादरी बजार आएको छ है। हामी चाहिँ माथि घरको लागि सानो बिस्कुट यी यस्तोहरू बोक्दा हुन्छ त,
ए
केक सेकहरू यस्तो टाइपको सामानहरू हेर्दैछौँ। अघि जयको पनि किन्नुपर्ने थियो, हामीले बिर्सेछ कि, तर छन् त छ यहाँ पनि। आज फेरि यहाँबाट के अरे हावापानी आएर लाइट पनि छैन अरे, अँधेरो न अँधेरो भइरहेको यस्तो छ है। सानो मादरी हाटको बजारको झलक हेरिहाल्नुहोस्, यस्तो टाइपको छ। यहाँ चाहिँ सिरिन छ बाजेसँग, एक पोका चिप्स बोकेर आउँदैछ। ल अहिले अब अलिकति उकालो, यहाँ उकालो भन्दा यहाँबाट बस्ती पस्नुपर्छ यो बजार छोडेर। तपाईँहरूले पहिला पनि देखिसक्नु भएको थियो भिडियो, तपाईँहरूलाई अहिले म त्यो भित्र पसेपछि अलिक केही कुरा नौलो नयाँ भयो भने तपाईँहरूलाई देखाउँछु है। हेर न कच्चु बोकेको
हात्ती भन्नु पनि भएको छैन। बाटो ब्लक गर्नेहरू यिनीहरू त हो नि।
अगाडि झन् ठुलो ग्याङ्ग्रेटर रहेछ नि त।
Side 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 side.
ओ दाजुभाइ दिदीबहिनीहरू साइड देऊ, कस्तो चिल्लो चिल्लो बाख्रा हौ।
Okay, हामी चाहिँ क्लाउडहरू फर्मेसन हेर्नुहोस् कस्तो दामी भइरहेछ। मजाको हुन्छ यहाँतिरको घर चाहिँ है, पुरा मनपर्छ मलाई चाहिँ। यस्तोहरू टाइपको चाहिँ पुरा मनपर्छ, एक प्रकारको शान्ति। गोठहरू घरहरू यस्तो देख्नु पाउँदा चाहिँ दिल खुस होता है रे। आइपुग्यो है हामी डेस्टिनेसन्समा।
ल है हामी चाहिँ फाइनली आइसक्यौँ प्रिभियसलीको जग्गामा। यहाँ हामीले गाडी पार्क गरेको छौँ है।
अलिकति भित्र राख्थ्यो अस्ति चाहिँ, यहाँ बाँस झारेको रहेछ, सायद के बनाउनु लागि होला।
झोला खोइ झोला।
ल अब चाहिँ हामी जान्छौँ प्रिपेरिङ।
खैमा आउनु आउनु। तपाईँले लगाऊ, तपाईँले लगाऊ, मैले त
मेरो छोरी चाहिँ सुतेको थियो, उठेछ। खै दिनुहोस् मलाई।
ल यहाँ लगाऊ,
एक्साइटेड
सुपर डुपर मासु भात खानुको लागि, मासु भात खानुको लागि चुलामा सुँगुरको मासु चुलामा पोलेर खानुको लागि।
के खानु लागि? सुँगुरको मासुको भात।
खोइ झोला, मेरो झोला खोइ, झोला, मेरो झोला।
ए भयो, कहाँ आयो बाबा?
अँ हो त्यो झोला।
ओ चिम चिम चिम, यता हेर न।
लक गरिदिइहाल्नु नि पहिला गाडी चाहिँ।
अँ ल गरिदिनु ल जाऊ।
ल है, अब चाहिँ हामी हिँड्यौँ।
होइन, पहिला
बगाल आउँदैछ है, बगाल।
मेरो मम्मी पनि आउनु भएको छ, बाजे पनि आउनु भएको छ, सबै दिदीहरू भन्नुपर्छ नि नानी।
दाजुभाइको भेट हुन त बेसी त भएको छैन, हिजो अस्ति भेटेर गएको, तरै पनि हेरौँ दाजुभाइको रियाक्सन कस्तो हुन्छ है। आउँदैछ है बगाल हाम्रो चाहिँ। 1 2 3 4 5 6 7 जना बगाल आउँदैछौँ हामी। मेरो काकाको घर आइपुग्यो, मेरो काकाको घर आइपुग्यो। काकी आइपुग्यो है हामी त।
कुन अहिले आएको तुर्साबाट
मेरो काका पनि।
लु बस्नु।
ल है
बसौँ।
बसोस्।
अझै लाइन पनि छैन फेरि।
अघि तल मादरीमा पनि भन्दै थिएँ।
आइपुगेँ है भाइ।
ल दाजुभाइ भेट भयो अब।
बसौँ दाजु, बसौँ बसौँ बसौँ।
ल है, कस्तो छ भाइ, राम्रै?
ए राम, अहिले तुर्साबाट आएको गाई पुऱ्याइ राखेर हो, आइपुग्नु भयो होला भनेर हो।
ए हो, अँ ऊ यहाँ ऊ
ल नमस्ते बाबा, नमस्ते नमस्ते नमस्ते। ल
उहाँ दिदी, बुहारीको दिदी,
मेरो जाठे सासु।
ल नमस्ते नमस्ते।
दिदी ओ नातिनी।
नातिनी, आहा लु आमामामा चिप्लो छ भाउजू, बिस्तारो आउनु, लु बिस्तारो आउनु।
ए नमस्ते काकी।
नमस्ते। यहाँ चिसो छ है।
के छैन
बस्नु नानी,
बसौँ बसौँ बसौँ, चियातिर बसौँ।
यतातिर बस्नु, कहाँ बस्नु? ए बस्नु,
लड्छ लड्छ ल।
ए त्यता बस्नु।
मुना अहिले गाई पुर्याइवरी हो, अहिले चाहिँ खोला यता आएछ,
नमस्ते।
ए खोला बढ्यो।
यहाँबाट पानी नपर्दा गाईहरू डुब्यो यहाँबाट पानी खुवाएर लगेर
केर्लिङ कसरी
अँ पानी
उता पर
के?
छैन उहाँ।
ए
उता बिजन कुन गएको छ नि त, उता बिच बगान छेउमा छ खोला।
चुला पनि मजाले बनायो।
ए अँ
अन्त बाबु लड्छ
अँ
के गर्नु आँटेको?
यो खाले कमिला पस्छ र दबाई छ नि, छिट्यो भने ढुक्कै मरिजान्छ।
के गर्नु आँटेको हो?
मासु उसिन्नु पऱ्यो अलिकति, नभए फेरि पोलेर खाँदा याक याक हुन्छ कि।
होइन त्यो पानी पर्छ त गुड बनाएर अन्डा त्यसले पो त्यहाँ फेरि त्यो चिल्दैन हो, हातै मलाई मुडुक गर्छु
हेर न दाउरा कस्तो मजाले मिलाएर
कहाँ?
जान्छ
तिमीले त सुँगुरमा त सपनामा पनि सुँगुरै देख्छ होला हौ प्रायःले त।
दबाई गन्धको छ नि, दबाई त लिएर आएको हो। अन्त त्यो बारीतिरको
यहाँ बनाउने के बाहिर?
ऊ बाहिर
लो बनाऊ अनि एकछिन बिसाएर चिया बनाऊ, भित्र दुध छ, दुध राखिदिएको थिएँ,
हुन्छ काका। ओइ
खाउँ। के को दुःख दिनु, के को दुःख हो।
अँधेरोमा त नदेख्दा पो रहेछ।
झन् देख्दैन मिस्टर
चिया पकाउला बुहारी।
हुन्छ काकी,
यहाँ छ रङहरू, खै अरू त केही छैन।
हुन्छ काकी, म बनाउँछु नि।
यहाँ केलाकै पनि छ, खाँदौँ न त बेसी।
हुन्छ म गर्छु
हामी त अदुवा अनि यादै लाग्दैन म।
म्याडमको चाहिँ यहाँ आएपछि यो डिपार्टमेन्ट पक्रिहाल्छ स्पिड।
चिया। अन्त
अस्तिको पालि पनि देख्नु भएको थियो होला यो डिपार्टमेन्टमा।
यो बस्तीको दुध मात्रैमा हो, दुध मात्रै, गाईको दुधमा मात्रै चिया बनाएको नि।
अँधेरोमा घरकै गाईको दुध हो, मजा आउँछ।
मजै आउनु पर्यो अब, मजा लाग्छ मलाई पनि यस्तो एन्टिक।
मलाई त यस्तो काठको घर मनपर्छ हौ कस्तो।
कहाँ धुनु यो? हँ, यो अदुवा कहाँ धुन्छ?
के उयो पानी बोकेर उहाँ बाहिर धुव। यस्तोमा बस्नु मनपर्छ कि हाम्रो घर जस्तोमा?
यस्तोमा मनपर्छ,
अहिले हाम्रो घर जस्तो मन पर्दैन।
मन पर्दैन।
त्यसो भने यतै बसौँ ल हामी। साँच्ची
यस्तोमा बस्नु मनपर्छ, कसैको टेन्सन छैन, कसैलाई भेट्नु पाउँदैन, शान्तिसँगले बस्नु मनपर्छ।
यहाँ बस्नु पऱ्यो भने त दिइहाल्छ नि काकाले घर बनाउने कटेर त। बस्ने साँच्ची यहाँ
शान्तिसँगले यहाँनिर बस्नु।
बस्ने साँच्ची सक्छ बस्नु?
सकिहाल्छ, वाइफाई लगाउनुपर्छ
बा कस्तो अरे कस्तो अरे, वाइफाई छैन चाहिँ सक्दैन,
वाइफाई लगाउनुपर्छ सकिहाल्छ। वाइफाई छैन भने त के गर्नु अन्त? अब होलो जोत्नु सक्ने होइन, गाईको दुध धुनु सक्ने होइन।
सिकिहाल्छ नि त नि, सक्यो गरेपछि त कसले चाहिँ सिकेर आएको हुन्छ त। ल है, यस्तै छ बस्तीको जिन्दगी, एकदमै रमाइलो मजा इन्ट्रेस्टिङ। कोही कोही बेला कति बिल्डिङहरू मात्रै हेर्नु है, डाँडा काँडा रुखहरू पनि हेर्नुपर्छ। ल अब यस्तै छ। मैले चाहिँ त्यहाँ मासु के अरे हल्का उसिन्नुको लागि अलिकति बोसो फ्याट्स फ्याँक्नु लागि चाहिँ पानी बसालिरहेको छु है।
हल्का बेसी नआउँछ नि, फेरि फ्याट हुन्छ। देखाउनु।
र अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु, पानी तातिहालोस् है। मेरो आगो निभे क्या हो। ल नानीहरूले दुध खान्थ्यो होला त, दुध दिएन,
अँ बुबु खाने भन्दै थियो, सिरिनलाई पनि बोलाउ।
सिरिन गयो पिङ।
कतिजना हौ हामी? काका, आप्पा, एस्तर। कति बसेको छ?
ए ल नानी, म त बेसी हुन्छ नानी, कम्ती एकदम कम्ती खान्छु म, कम्ती एकदम कम्ती।
दुध चाहिँ मात्रै बनायो,
दुधको मात्रै अब काकीले नै हालिदिनु भयो।
पानी नलाग्ने मिठो हुन्छ।
यहाँ हेर्नु नि, पहिला धान राख्नु
सबै कि
ए लु धेर हुन्छ लु बाबु, मलाई पनि बिहान पनि
माथिल्लो मात्रै हालेर पल्नु।
तपाईँलाई पनि धेर ला, यहाँ त भत्तै भयो त।
खान्छु।
हजुर
अघि अलिकति
दाजु
टुटी भएछ नि क्या,
लगाइदिनु न, त्यसमा अलिकति लगाइदिनु, बेसी खान्न म, अब
दाजु खानु भने अलिक
चिनी कम्ती नै हालेँ कि आपा मैले,
पहिला त धान जमिन्थ्यो नि त, धान राख्यो।
ल नानी,
चिनी कम्ती नै हालेँ।
तपाईँले
चिनी पानी खाँदै रहेछ।
होइन नि, ऊ पर हाम्रो एकदम बाटो छ।
पानी खाँदैछ।
कसरी खाएको नि? मौरी हेर्नु है, मौरी पुत्का अरे पुत्का।
मौरी पोतौ माथि नानी सुँगुर हेऱ्यो कहाँ र त बाजेको पो त बाजे उठ्नु पालेको त भाइ। ए सानो कि ठुलो त?
एउटा अलिक ठुलो छ, एउटा चाहिँ सानो पाखा छ।
ए अच्छा दुईवटा पो, चार चाहिँ।
गाई कुकुरीका सुँगुर हेर्नुभयो?
नानी कट रक्सी बनाउँछु त्यही पानी।
हजुर उम्लेन पानी? उयोहरू गर्दै गर्नुपर्छ होला हौ।
काटकुट गर्दै गर्नुपर्छ।
अँ no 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 baby, no no, सफा पानी हो बाबा त। हेर्नु त बेबी, हेर्नु त, नो भन्दा भन्दा हालेको जबरजस्ती हात।
के गरम भयो,
जाडो भयो।
गरम कस्तो मन सन्चो भयो चिसो भुइँमा हिँड्नु पाएर। है आइपुगिस्, कसले टिका लागेको होला?
ऐ बाटो चिनाउनु थिएन त आज त, सधैँ त हामीलाई बाटो चिनाउँथ्यो अगाडि अगाडि हिरो भएर।
यो ठुलो नै अलिक ठेम्बर
अब सिङ्गुर कस्तो थियो भनिदिनु नि मम्मीलाई।
कस्तो थियो सुँगुर? बुइ my God. राइनी बोजू डल्ले खोर्सानीहरू छ रहेछ साँच्ची।
खै बोट त देखेँ तर खोर्सानी देखेँ।
ला हामीले त निम्बु पनि ल्याएन साँच्ची। सोध्नु नि काकीलाई, खोर्सानी रहेछ त यहाँ। This is Indian खोर्सानी बेबी।
पिरो थियो होइन अस्ति खाँदा?
खै याद भएन, बिर्स्यौ।
नगर नि बाबा, पानी नफेला। जाऊ त।
काकी निम्बु छ काकी यहाँतिर? निम्बु
निम्बु लाने?
हजुर होइन, अहिले मासुमा हालेर खानु।
ए अहिले पर्खिनु न, म टिपिदिन्छु ल।
ए हुन्छ। ऊ पर चाहिँ सुँगुर रहेछ, नजाउँ होला। के रहेछ यहाँनिर त? ल हौ, के टेक्यो मैले? छ्या, चारपट्टि निम्बुको रुख होइन यो? एक्सक्युज मी, निम्बुको त निम्बुको रुख जस्तो छ।
नींबू नहीं खाला है, फल रहा है एक छोटा सा ही।
निम्बु नै होइन, छोटा छोटा होइन। मैले चाहिँ अन्त म काकीले यहाँनिर डल्ले खोर्सानी पुरा छ अरे कि, अन्त मैले चाहिँ म टिपेर लान्छु ल काकी भनेर भनेको, काकीले खानु हुँदैन नि त। यहाँ सबै उयो भएछ अस्तिको पनि के भन्छ डल्लै मऱ्यो अरे। यहाँ हेर्नुहोस् है, डल्ले खोर्सानी गु टेकेर यहाँ जुत्ता त देख्नुहुँदैछ है, डल्लै डल्लैज डल्लैज। अब म चाहिँ यो टिपेर लानेवाला छु घर।
सानो सानो रहेछ तर यो त बच्चा रहेछ के। यहाँ हेर्नुहोस् न, यो कस्तो फ्रेस डल्ले कि। अनि यहाँतिर चाहिँ काकीहरूले चाहिँ खानु हुँदैन रहेछन् होइन। अनि यहाँ हेर्नुहोस् है, भुइँमा डल्ले खोर्सानी झरेको हेर्नुहोस् न, आमामामामामामा टन्नै झरेको छ डल्ले खोर्सानी भुइँभरि छ।
खुर्सानीको बोट
ऊ मुनि कति झरेको छ, आमामामा नखाएर। यो त के हो न, सबै झर्दो रहेछ कि क्या हो है।
होला।
के हो, कस्तो तर्सेको त अन्त, कस्तो म त साँप पो रहेछ भनेर कस्तो ढुकढुक भयो। Oh my God, what is this, man? My chappal posing in the goghari. Chappal posing in the goghari. डल्ले झरिङ सबै भुइँभरि।
क्या दामी।
I think this is not spicy because it's too small नि त अन्त।
स्मल भए पनि तपाईँले खानुपर्छ।
ओ भाइ साहब, ओ भाइ साहब, गोबरै गोबर रहेछ भाइ साहब, गोबरमा खुट्टा पसेर भाइ साहब, ओ भाइ साहब, भाइ साहब तिमीहरूको गोबरमा पस्यो है। घिन लाग्यो मलाई त, उल्टी आउनु जस्तो भयो।
ए उयो हामीलाई यस्तो चामल खान्छौँ, बाबाले निल्नु सक्छ।
ए भइहाल्छ, होइन होइन हुन्छ, पर्दैन पर्दैन पर्दैन, हुन्छ यसले हुन्छ।
म उयो कुकरमा अरुवा चामल पकाउँछु,
कति टक हाल्नुभयो?
पुग्छ क्या हौ।
बेसी खाने त कोही पनि छैन।
ओ my God, भाइ साहब भाग्छ है, भाग्यो भन्दाखेरि
यस्तो भेट्छ साइले।
कुकुर भुत लाउँदैछ पो अरे। यहाँ यस्तो त्यति बेसी बोलेर
म त कस्तो प्रेसर आइरहेछ अन्त।
कुखुरा
Ivana? What is this, Ivana?
तातो तातो। यहाँ चाहिँ चामल रेडी गरिराखेको रहेछ लोकल। अब यसको चाहिँ हामी चर चर झोल बनाएर खाने हो। तातो तातो भयो, तातो भएछ उसलाई।
तातो छैन त्यस्तो त।
यहाँ चाहिँ हाम्रो चौचे निकालेर रेडी भइरहेछ। अब यसलाई चाहिँ
जाली किन्नु पर्थ्यो भनेको त बिर्सेछ पो।
ए यहाँ काकाहरूकोमा छ होला नि,
जाली हौ।
हल्लाइदिनु। ए राम्रो निकाल है त्यो भुत्ला सुत्लाहरू।
अहिले होइन, पोल्नु पनि पर्छ नि।
शक्तिमा यस्तो हलाउने बानी नभएर
बस्तीमा बस्ने भनेको न यस्तो पो हुन्छ त बस्तीमा।
शक्तिमा।
जे होस् मजा आउँदैछ। अब यसको चाहिँ मजाले सुप बनाएर खानुपर्छ।
झोल कैसा लगा बोल?
बहुत अच्छा लगा।
बहुत अच्छा लगा, फ्रेस होता है ना उधर से। मेरो बुढा त के हो देख्नु पनि छोडिसक्यो त अब त, घामले डरेर। औ फुलमा नहाल न, मर्छ तातो पानी। हाँ डल्ले खोर्सानी
कहाँ पोलिदिएको भुत्ला पोलाइ
यसरी टाढोबाट गर्नु पऱ्यो, देख्दो रहेछ। ओ my God भाइ साहब। बेबी अस्ति हामीले त्यो वाचिपा खाने भनेको यस्तै हो नि है।
कहाँ हो? वाचिपा त भुत्लासँग पो डराउनु पर्छ।
त्यही त भुटासँग। काकी तपाईँहरूले वाचिपा बनाउन आउनुहुन्छ?
बनाउँछ कि, तर कुखुराले बनाउँदिनँ।
ए है, होइन अस्ति हामीलाई पनि ल्याइदिएको थियो नि लोकल कुखुरा कि, उसलाई बनाऊ भनेको त्यत्तिकै त्यत्तिकै भयो।
अदुवा चाहिन्छ बेसी,
ए
सबै दाँ बनाउँदा र सुँगुर चारो गाईलाई दाँमै निकाल्छ।
ओ जा उता, ए निस्क्यो, खान्छ है त्यसले।
ओइ अहिले तेरो
ए
चम्किन्छ आउँछ अन्त यो पनि
दिन्छ त।
उयो माथि चढ त।
त्यो मेरो फोन ल्याउ त, त्यसमा नेट चल्छ।
चुना खरियो। अर्किड त अर्किड नै हो। के गर्नु, खुट्टा नै हालिदिउँ सुपमा?
अँ हाल न, नङमाथि फ्याँकेर। ए बाजेले देखाउँदो रहेछ हम्पाहरू।
अघि मसँग हेरेर आएको, अहिले धुनुपर्छ नि।
ए बाहिर फ्याँक्यो सबै।
ल हौ त्यसको बाजे
ऊ यता ऊ उता तिमीले
ओइ खान्छ है।
लग्यो। बस्नु त हो, त्यो जमिनको
यो आज आगोमा पस्छ होला है, मलाई त्यस्तो लाग्दैछ।
कस्तो जाँदो
यसको सुसाइड।
है अहिले
कुन चाहिँ जान्छ हौ, कुन चाहिँ जाँदो
ल।
आलु त कम्ती हुन्छ कि त्यो सुक्खा।
त्यस्तो भयो।
ओइ
यो यताको
ए ला कि हो, एउटा बोलेको लैजा न, उतै छ दाउरा फेरि।
अघि हालेछ यहाँनिर। ए बुहारीले लाने, बुहारीले लाने।
त्यत्रो त कहिले खाइसक्नु काकी अन्त? आमामामा जाऊ त
म भिडियो गर्छु भनेको पाएन है।
ल यता। आमामामा
मिस्ची छुच्चा नहो कि बिर्स्यो होला नि, अब ग्यासमा बलाउने बानी भयो।
को दादा
श्रद्धा के भएछ अरे? चुल्हा जलाउनु जानेन अरे, उता त चुल्हामा पकाउँछ नि त यिनीहरूले खाना।
ए भात अरे है नातिनीलाई भात।
अघि दाल भात खाने भन्दै थियो बिचरा यसले त।
बोलाउनु
यसको भुँडीमा मुसा खाएको छ, किरा फतङ्गा खान्छ हो।
अनि त्यो भात तार्ने हो।
हजुर।
अस्ति हेर्नु हो कि
टाढा झर्नु ल।
हाल न पुरा हाल।
अझै एक भाँडा लिएर आउँछु। अब यसलाई चाहिँ यस्तो सुकाउँदै हाल्दै सुकाउँदै हाल्दै गर्नु। औ त्यहाँको नुन लिएर आऊ त।
यो पनि झर्छ आज। भेटमा त उयो भयो कि झरिजान्छ।
ए रिप्स चाहिँ अलग्गै खानु। यो चाहिँ डिप फ्राई तेलमा हालेर कस्तो दामी।
लिचन हुन्छ, लिचन लिचन फिलिपिनोहरूले खान्छ नि।
यो मासु कलिलो रहेछ हौ, मजाले पाक्यो, सानो हो भन्दै थियो नि त।
सानो सुँगुर बोबोई।
अँ
यहाँनिर फ्रेस खोर्सानी यहीँ टिपेको फ्रेस बारीको खोर्सानी उयो बनाउन आँटेको म। अब टमाटर उहाँ पोलिरहेको छ, अचार बनाउन आँटेको।
सल्ट वास खास गरी यस्तोको लागि अलिक खस्रो खाले चाहिन्छ क्या नुन। यता डल्लै सेकिदिउँ।
चिकनको सुप, लोकल कुखुरा चिकनको सुप यो चाहिँ पाकिरहेको छ किचनमा, चुलोमा। चिप्स फ्राई अरे यो चाहिँ। बहुत बिजी छ।
खाउँ।
कैसे करते हैं सीख लो। अब वन बाई वन नहीं करना है, पूरा एक तरह से हालना है, डालना है उसमें। सुक्खा खोर्सानी नै, सुक्खा खोर्सानी भएको भए चाहिँ अझै दामी हुन्थ्यो कि, छैन रहेछ।
हाँ, सूखा खुर्सानी लगाने से अच्छा लगता।
छ अरे, काकीले कहाँ राखे राखे बिर्सेँ अरे। तर ये फ्रेस चिल्ली है बारी का, देख्न कितना अच्छा से हुआ। तातो रहेछ टमाटर पुरा।
कत्रो बाक्लो बाक्लो काटेको, अलिक पातला पातला काट्नु।
करङ हो यो, हड्डी मात्रै।
रिप्स खान्छ अरे दिदीले।
खोइ केही पनि नहालेको
अहिले नुन र निम्बु हाल्यो भने कहाँ पुगिहाल्यो नि,
होइन, मसला ससला केही नडल्नु, केही छ ल्याएन होला, काकीहरूले त खाँदैन मसला।
पर्दैन हाल्नु।
होइन, सुँगुरको मासुमा त हामीले यतिकै खान्छ, चिकनमा चाहिँ म्यारिनेट गर्छ।
साह्रो बाक्लो बाक्लो काट्यो।
यो चाहिँ राईहरूको स्पेसल डिस है।
उतैदेखि लिएर आयो।
हजुर। अन्त म त यहाँ लोकल बस्तीको काट्छ होला भनेको त काट्दैन अरे।
कहाँ यहाँ काट्छ त? उहाँ जामतलामा काट्छ नि।
अन्त त्यता जामतलामा बस्तीको होइन अरे।
काट्नु त बस्तीकै काट्छ त।
हे बस्तीकै त अब बस्तीकै यहाँ यतैबाट लान्छ लोकलै।
लोकल त होइन नि त।
हामीले पालेकै त लोकल होइन कि हो, त्यस्तो लान्छ जामतोला।
घरको त्यो फिट नखुवाएको हौ, त्यो घरको यस्तै जाँडसाँड माने साने खाएको हुन्छ नि सुँगुर, त्यस्तो चाहिँ मिठो हुन्छ नि त मासु।
अँ अँ
यहाँनिर श्रद्धाले चाहिँ पसिनै पसिना भएर सिरिङ र इबानाको लागि आलु भुट्दैछ। सिरिङ र इबानाको लागि चाहिँ यहाँ आलु हुँदैछ। लु बनाउनुहोस् मिठो गरेर। किन यस्तो ब्लर आएको? मिठो गरेर बनाउनु है ल।
कलर हेर न
चोचे
कस्तो दामी भयो कलर।
इस हेर्नुहोस् है यहाँनिर दामी कलर आएको छ, दामी दामी। अब मैले निम्बु निचारेर खानु मन परिसक्यो। भिलेज लाइफ है यो चाहिँ, भिलेज लाइफ चाहिँ यस्तो हुन्छ है।
चुवाचे हो, रिप्स रिप्स।
रिप्स हो। लु
यो चाहिँ खास गरी पाकेकै मासु हो कि जस हामीले कलर चढाउनु लागि।
बोइल गरेको हामीले।
बोइल चाहिँ किन गरेको भन्दा एउटा कुरा चाहिँ धेरै खान सक्छ, बिमार हुँदैन, दिकमिक हुँदैन, उलिक उलिक हुँदैन हो। अन्त अर्को बेनिफिट चाहिँ के छ भन्दाखेरि अब मजाले पाक्छ। अब नपकाइकन डाइरेक्ट हामीले आगोमा लगायो भने चाहिँ के हुन्छ, बाहिर डढेर कालो हुन्छ, भित्र पाक्दैन हो। तर अब यस्तो गरेको छ भने चाहिँ इभनली हुन्छ क्या, बाहिर पनि मजाको यस्तो क्रिस्पी कलर हुन्छ, भित्र पनि पाकेको हुन्छ क्या।
नुन लागेर उमालेको तिमीले?
नुन लगाएन
उमाल्दाखेरि नुन लगायो भने दामी हुन्छ नि, भित्रभित्रसँग स्वाद पस्छ नि।
पर्दैन
यो चाहिँ के हो दुईवटा चाहिँ?
कुन यो सबै रिप्स, यो तल यहाँ तलपट्टि यस्तो रिप्सको भुँडीपट्टि
अन्त रिप्समा पनि त्यस्तो हुन्छ? त्यहाँ काटेको हुन्थ्यो नि त्यो त,
होस्, किन मासु हो।
मलाई त घिन लाग्दछ है। यस्तो हुन्छ है भिलेज लाइफ चाहिँ, यस्तो गरेर चाहिँ। ए यहाँ चाहिँ मैले अब अचार यसरी बनाएको छु।
यस्तो अचार चाहिँ पुरा मनपर्छ हामीलाई,
मलाई चाहिँ पुरा मनपर्छ। अब एकछिन है पल्ट्यो।
बस्तीको स्टाइल हो।
बस्तीको यो टमाटर आगोमा पोलेर त्यहाँदेखिको यहीँ खोर्सानी फ्रेस टिपेर
यस्तो चाहिँ हाम्रो भोटे स्टाइल अचार भन्छ यसलाई।
काटेर बनाएको हो। अझै सुकेको खोर्सानी हालेको भए दामी हुन्थ्यो, तर काकीले बिर्सिनु भयो अरे कहाँ राख्यो। यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ छ्यार गर्दैछ।
अलिकति दाउरा तानिदिन्छु बाहिर, आगो बेसी भयो।
Oh my gosh.
आइसला
दामी आगो है, दामी।
सेटिस कलर।
यो हेर्नु नि,
को को मुखमा राल आउँदैछ हौ।
निम्बु हालेर खानुपर्छ पो त। अहिले निम्बु हालेर खाँदा पो दामी हुन्छ त।
कस्तो दामी हुन्छ कि
निम्बु निचारेर खानुपर्छ, निम्बु निचारेर खानुपर्छ। अब चाहिँ सबैजनालाई भोक लाग्यो भन्दैछ। अब चाहिँ यहीँ एभ्री वान is बसिङ त्यहाँ गफ गरिङ। बटरफ्लाई आएको छ त। मैले चाहिँ अघि यहाँनिर खोर्सानीहरू टिपेँ, निम्बुहरू पनि यहाँनिर काकीले टिप्नु भएछ। निम्बु त यत्रो त चाहियो तपाईँलाई, म त्यो निम्बु पनि देखाउँछु। त्यही निम्बु चाहिँ अहिले हामी काटेर यसमा हालेर खान्छौँ। ठुल्ठुलो भएको रहेछ, दामी पुरा टिपिदिनु भएको छ काकीले मलाई हो। अब त्यसको त अचार हाल्नु मिल्दैन नि हौ नि, गोलो गोलोको चाहिँ मिल्छ नि, मिल्दैन जस्तो लाग्यो मलाई।
कुन त हाल्दैन।
छिटो गर बुढा, मुखमा आयो राल। पाक्यो होला त होइन, तर त्यो मजाले पकाऊ, कलर मजाले ल्याउन।
पाएको त पाकेको छ कि यो रोस्ट मजाले कलर यो यस्तो बनाउनु पर्यो, अलिकति क्रुम क्रुम गर्न यस्तो बनाउनु पर्यो भने।
ल हुन्छ, तपाईँहरूलाई अब हामी एकछिनमा चाहिँ खाएको देखाउँछु है।
नातिनीले गाई हेर्न जाने भन्छ, बोक भन्छ, मेने हेर्ने जाने भन्छ, कुखुरा हेर्ने जाने अरे,
नातिनीले गाई हेर्नु गएर घरि के हेर्नु जाने, घरि के हेर्नु। तिमीलाई के भयो अरे, के लाग्यो अरे तिमीलाई,
सुँगुर हेर्ने भन्छ,
के लाग्यो अरे बेबी?
भन्थ्यो भन्थ्यो त।
एक्सन मात्रै गर्दैछ, के लाग्यो अरे?
भुँडी दुख्यो।
बुढी दुख्यो, भोक लागेर। ल माम पाक्न आँट्यो अब। ल किन बोकिराखेको यत्रो ठुलोलाई? ठुलो भएको त उता अब किन बोक्नु लगाएको बोजूलाई भन त?
किन बोकेको अरे भन्नु त, भनिदिनु न, भनिदिनु त बोजू। ए के अरे ममलाई।
मैले गन्जी यसले चाहिँ कपाल कोर्नु मान्दैन। मलाई नानीहरू भिडियोमा सायद तपाईँहरूले भन्नुहुन्छ होला नानीलाई झिङरिङ्गै राखेर हिँड्छ भनेर। कपाल कोर्नु भनेपछि यस्तो डरलाग्दो रुन्छ कि, यस्तो डरलाग्दो रुन्छ कि यो घर थर्काइदिन्छ हो। अन्त तर यसको कपाल चाहिँ नकोरिदिनु पनि भनेर मलाई सबैले सजेस्ट गरेको छ, किनभने यसको कपालमा त तेल पनि नलगाइदिनु, यसरी फुस्रै राखिदिनु भनेर भनेको छ। यस्तै राम्रो देख्छ अरे यसलाई, त्यो भएर चाहिँ यसको कपालमा म हतपत तेल पनि लगाइदिँदैन, स्कुल जाँदा मात्रै तेल लगाइदिन्छु। अन्त यस्तो यस्तो पछाडि फर्काइदिनुहोस् त बोजू।
कर्ली ब्युटी है।
यी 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 दामी छ, दामी छ।
ल ऊ ममाले भिडियो बनाइन्छ अरे
यी यत्तिकै यत्तिकै राखिदिनु भन्छ उसलाई चाहिँ कि उसको कपाल चाहिँ।
इबाना भन्छ सुँगुरको मासु खाने
हजुर भन्नु।
लु अब आउनु सुँगुरको मासु खानु। केराको पत्तामा चाहिँ अब गर्ने हो। उयो कप पकाल्दै ल। नै छोरा जान मजाले धुनु है।
आता तातो बसाउँछु यो।
कलर दामी आयो यहाँ हेर्नुहोस् ल।
ए आमा, यस्तो दामी हुन्छ नि त अन्त।
भयो अब बेसी नगर्नु।
अँ भइहाल्यो। मैले चाहिँ यो अलिक क्रिस्पी बनाएको नि त, यो मजा आउँछ।
लु जुटो अब खानुपर्छ। यति हो मासु, कम्ती पो देखेको कि अघि त यति देखेको कि।
होइन, मैले खाएँ यहाँ बसेर।
खाएको म चाहिँ।
क्यानट कन्ट्रोल अरे नि त, के गरौँ कन्ट्रोलै नै हुँदा भने जस्तो एउटा त्यो पेट्रोलको एडभर्टाइज थियो।
ए भातको बिहारी हजुर काकी।
अब उता लानुपर्छ होला यो भाँडासाँडाहरू। यहीँ मजाले चटाइ बसेर बसेर खानु है। नि
निम्बु क्या टेस्टी
कस्तो मिठो छ नि, बोक्रा पनि खाऊ न, मिठो हुन्छ। निम्बु यहाँ राखेर दुईवटा गडममा खाऊ न, छाला चुरुम चुरुम भयो। काली बुढी
दामी। अचार पनि पिरो भएन कि के हो?
कतिवटा हाल्यो?
खसेनी
डल्ले हालेको होइन, डल्ले हाल्नुपर्छ नि त अन्त।
यहाँको रुखको इन्डियन। यहाँ चाहिँ अब मासु हाल्नु आँटेको, रेडी गरेको।
लु म हल्लाइदिन्छु।
This is nice.
दुध लगाइदिनु पर्थ्यो हौ नानीलाई त।
हुन्छ, खान्छ काका, खान्छ खान्छ, उसले दामी खान्छ नि काका।
ओके।
खोइ निम्बु,
सुप हाल्दैन उता उता ननिकाल भन्छ,
दुध नखाने अरे लु
निम्बु यहाँ यस्तो छ।
निम्बु देऊ न।
ए सुप पो खाने अरे बाबुले।
ए यस्तो काटेछ नि त है।
होइन यस्तो काटेको छ त लाम्चो लाम्चो।
मैले यहाँ निचोरेर
बेबीलाई दिइहाल्नु नि,
यसलाई चाहिँ यस्तो गरेर खानुपर्छ क्या,
पापड दिन्छ दिन्छ।
यस्तो।
निम्बु नहालिदिएको
यताबाट बस्नु
हुन्छ हुन्छ भाइ हुन्छ। यो पात उसको पानी
पानी
यो सुप पखाने भन्छ हौ, यो भटैले त सुप। ल ल दिन्छ नि, ओ दिदीले दिन्छ, त्यो एक पिस देऊ त अहिले म दिन्छु। दिन्छ हौ दिन्छ,
बोसो छुको।
यो फेरि अरे दिन्छ म त, अरे न त अन्त।
यहाँ हेर्नु नि इबानाको हल्ला
ल ल ल ल ल ल ल खाऊ।
पापड बाबुलाई।
यो देऊ कि खाने? ल
दामी।
दामी।
यो पानी पर्छ है।
चौकी।
इबुलाले खाँदैन अरे यो।
बस्नु काका,
त्यो छोड्नु गाडी, त्यहाँदेखि गाडी आउँछ, गाडी
हुन्छ हुन्छ भयो।
बस्नु न यहाँ।
भोक लाग्यो भने आयो, तिमी भात खाने राम्रो हुन्छ नि त।
ऊ त्यो पेन पनि पस्दैछ भातमा। अलि अगाडि सार प्लेट, त्यो पेन खुन्छ उता खुट्टाको मुनि हाल न पेन।
प्लेन तिम्रो
नै खुट्टाको मुनि हाल न त्यो पेन। हो त्यसो भएर हो त्यसो।
दामी हो, मैले भनेको जस्तो भयो आज चाहिँ।
दामी
यो बाहिर चाहिँ क्रिप क्रिप हो, भित्र चाहिँ सफ्ट।
यसले यस्तो राख।
डल्ले पनि कस्तो मिठो गनाएको काका।
सबै झरी त सकेन, अब ठिकै हुँदैछ।
अँ भुइँभरि झरेको रहेछ।
तिमीलाई लानु ठिक्कै टोक्दैछु म ऊ टोक्दैछ।
खोइ काका टोक्नु नि मासु, ऊ बुहारीलाई दिनु। ए
कान्छी झोल लगाइदिनु त।
बनालाई बुहारी अलिक यी बनाएर झोल खाने मासु खाँदैन है, झोल चाहिँ मन पराएको
तिमी कुकर खाँदैन
हो।
भात भयो मलाई काकी।
भात खाऊ है,
नाना
अलिकति बेसी होइन,
बिस्तारो बिस्तारो खाऊ है। भात छ है। यो दाजुलाई एउटा बटुकोमा झोल दिनु नि हौ।
अघि बाहिर फिलिली कुद्दै थिएँ, अब भुँडीमा कुद्छ।
खोरभित्र हौ, डोकोमा हौ।
त्यत्रो होइन, आधी आधा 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 सानो
ए खाएको छैन, नखाएको कुकुरलाई बचाइदिनु नि, कुकुर खाँदा।
त्यही त
खाउनु न हौ।
आम्मामा माथि गयो भने त अब यत्रो भात।
सबैलाई पस्किदिएर अब चाहिँ म खानु आँटेको छु। हामीले आज चाहिँ माइक ल्याएन रहेछ।
मासु त्यो झोल मिठो भयो।
एमाई भात,
भात
दाल भात सब्जी।
होला होला
बुहारी खानु नि, बुहारी खानु।
खाने त नि। नहीं सक्नु।
नहीं सक्नु।
ए बोलेको अरे।
लु अब चाहिँ खानासाना खाएर अटस पटस भएको अवस्थामा छौँ। र हेर्नुहोस् पसिनै पसिना है, लुगाहरू पनि सबै अघि मासु काट्दाखेरि सबै उछिटेर लाग्यो है। यो चाहिँ यहाँ आएर, ए तँ चाहिँ यहाँ आएर लुकेर खाँदैछस्? हाँ, यहाँ आएर लुकेर खाँदैछ, खा। म्याडम यहाँ enjoying the view
Very much.
very much. कहाँ बसेको जस्तो फिल हुँदैछ?
मलाई होमस्टेमा बसेको जस्तो फिल भइरहेछ।
अँ
यो चाहिँ यहाँ पनि डल्ले रहेछ।
खोइ अँ यो डल्लेको बोट हो त, कस्तो रुखै भएछ त्यो।
ऊ
ए होइन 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 होइन, रुखमा अडेस लगाएको रहेछ हौ, फुल फुल्दैछ।
रुखै भएछ। कपिराइट आउँछ।
ल हेर्नुहोस् है, यहाँ ब्युटिफुल ब्युटिफुल बिटल गुवाबारीहरू। हुन त यो जग्गा त तपाईँहरूले पहिला पनि देख्नु भएको, तर पनि अब सानो झलक। यहाँ हेर्नुहोस् न कस्तो दामी दामी फुलहरू, लिलीहरू हो, रोज, वाइट हिबिस्कस, मजा मजाको क्या।
अहिले गर न त्यो
यो पिङ्क कलरको हिबिस्कस। यहाँ चाहिँ फेरि डबल रहेछ यो हिबिस्कस, डबल भएको। यसलाई चाहिँ के भन्छ कुनि थाहा छैन, कसैलाई नाम थाहा छ भने भनिदिनुहोस्। यहाँ हेर्नुहोस् न। ल यहाँ म्याडम चाहिँ यहाँ फोटो खिचिदिनु भनेर पर्खिरहेछ, फोटो खिचिदिइहाल्छु म्याडमको।
पाएको छ ए त अस्ति आउनु
गरिसकेको धेरै कसरी छ
मौरीको डुर लगेको अरे हौ यहाँबाट।
पर्दैन।
अस्तिदेखि अस्ति
कस्तो हेभी रहेछ, अघि मैले उचाल्नु पनि ठेकाल्नु पनि नसकेको।
दुई खेप त पुरै उयो नै आएको थियो, हुलै आएको।
कहाँ राख्ने त्यो चाहिँ गाडीमा
पुच्काको चाहिँ अब झाऱ्यो भने रेडी बनाइदिन्छ
1 बिलियन
ल ल राम्रो
त, गाडी ल्याउँदा आउँदाखेरि लिएर जानु तिमीलाई। ल
अब भेट्यो भने
1 बिलियन दिनु न।
छ एक ठाउँ पस्नु पर्ने छ
केमा राख्छ सुरु?
यो अब त्यो खिर्कीको स्ल्याबमाथि राख्नु
है।
कुन चाहिँ
पछाडि
जोड होइन
अहिले भन्दैछ हौ गाडीमा केमा राख्छ, मान्छे पुरा बेसी छ त भन्दैछ।
यसो ठाडो राख्दा भइहाल्यो नि।
यहाँ हेर त, माथि राख्नु पर्ने अलिकति जग्गा छ बाहिर, यसो नानीहरू नठोक्नु।
छ
त्यहाँ चाहिँ मुनि सिमेन्टको प्लास्टर गर्नु हो, त्यस्तो एउटा खुट्टी ठोकेर जति आफूले काट्ने सजिलोमा राख्दा पनि हुन्छ त्यति।
लु अब चाहिँ हामी लागेको घरतर्फ। यहाँनिर हेर्नुहोस् चल्लै खोर्सानी।
त्योभन्दा त उयो टिपेको थियो होइन बरु, एउटा
यहाँको त टिपेन नि तर मैले, यहाँको त टिपिनँ है मैले तर।
किन भन्दा अगाडि रोपेको मैले।
बाई बाई, बाई बाई,
आन्टी बाई करिए ना।
बाई।
ल काकी
हाथ से हाथ दिखा के।
हात देखाएर गर्नु अरे हो बाई। लु।
ल हुन्छ, बस्नुहोस् ल,
हुन्छ
नहीं हुआ और एक बार, और एक
आउनुहोस् तपाईँ पनि उता।
ल ल।
बार।
दाजुभाइ मेरा भाइ।
दाजुभाइको फोटो सेसन हुँदैछ लास्ट।
हेर सिङ त
कस्तो रहेछ हेब्बी। यस्तो सिंहले भेट्यो भने त अन्त बिचराहरूलाई कस्तो अप्ठ्यारो भयो।
यो त पोका पारेर डोरामा जसरी नै हाल्छ भित्र पारेर कुहाएर
घर पुग्यो।
यहीँ कुहिहाल्छ नि।
मरेको।
आया स्या स्या भयो, पुरा सासहरू बढ्यो।
अहिले
सुँगुरको मासुको कमाल।
चप्पल पनि सुँगुरको मासुको कमाल हुँदैछ है। अब चाहिँ म पनि निस्किन्छु।
घर पनि आइपुग्यो।
घर पनि आइपुग्यो हो,
हेर्न यसले त बाजेलाई पनि खोल्नु लगाइहाल्छ।
घर पनि आइपुग्यो। अब आजको लागि यति नै हो। हामीले होलापाडाको तपाईँहरूलाई क्लिप्स देखाउन सक्यौँ। अनि तान हेरिन बस्यो। आया गेट पनि खोलिसक्यो हो। अब चाहिँ भित्र पसेर नुहाउनु पर्ने हुन्छ। आजको लागि यति नै हो। सुरुदेखिको अन्तसम्म तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद। यसरी नै हामीलाई धेर सारा माया तपाईँहरूले देखाइदिइरहनुहोस्। धेरै गरम भयो अनि अब चाहिँ घरमा पस्दैछौँ। बाई। तपाईँहरूलाई चाँडै हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ।